नमस्कार, यहाँहरूले मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म फर्गिभनेस यानि कि क्षमाको बारेमा कुरा गर्न चाहन्छु। जीवन जिउने क्रममा विभिन्न कारणवश कहिले कोसित त कहिले कोसित मन दुख्ने र दुखाउने अवस्थाहरू सृजना भइ नै रहन्छन् हाम्रो जीवनमा। हामी मानव स्वभावैले एउटा यस्तो प्राणी हो कि जसभित्र इगोपन प्रशस्त भेटिन्छ, चाहे आफ्नै कारणले होस् या अरूकै कारणले। जब हामी कसैसित कुनै पनि कुरामा मनमुटाव हुन्छ तब हामी उसलाई दुश्मनको नजरले हेर्न थाल्छौँ। गल्ती आफ्नै भए पनि त्यसलाई नजरअन्दाज गरी अरूकै गल्ती देखाउनमा तल्लीन हुन्छौँ। हामी आफ्नो गल्तीलाई कहिल्यै पनि खोज्ने प्रयास गर्दैनौँ। गल्ती जोसुकैको भए पनि त्यसलाई बिर्सिदिने अथवा क्षमा दिने बानी बसाल्न सक्यो भने जीवनमा खुसी र सन्तुष्टिको अनुभूति गर्न सकिन्छ। म कुरा गर्दैछु फर्गिभनेस यानि कि क्षमाको। हामी कुनै पनि मान्छेले आफूप्रति गरेको गलत व्यवहार, विश्वासघात, धोका, छलकपट, कमजोरीपनको फाइदा उठाउने आदि इत्यादि कुराहरूलाई वर्षौँ या आजीवन आफ्नो मन मस्तिष्कमा राखिरहेका हुन्छौँ र बारम्बार तिनै कुराहरूमा ध्यान केन्द्रित गरी तनावपूर्ण जीवन बिताइरहेका हुन्छौँ। त्यस्ता असम्बन्धित र अनावश्यक कुराहरूलाई मन मस्तिष्कमा राखी तनावपूर्ण जीवन जिउनुको सट्टा ती कुराहरूलाई सधैँको लागि मन मस्तिष्कबाट हटाई सबैसँग सुमधुर सम्बन्ध राखी खुसियाली जीवन जिउन प्रेरित हुनुपर्दछ। यो सम्भव छ र सम्भव गराउँछ क्षमा दिने बानीले। हुन त क्षमा दिन त्यति सजिलो छैन जति सजिलोसँग हामी भनिरहेका हुन्छौँ, तर अरूलाई क्षमा दिन नसक्दा जुन चिज हामीले आफ्नो मन मस्तिष्कमा राखिरहेका हुन्छौँ त्यो चिजले अरू कसैलाई हानि नोक्सानी पुर्याउँदैन, ताकि स्वयं आफ्नै जीवनमा एउटा बोझ बनी तनावपूर्ण जीवन जिउन बाध्य बनाइदिन्छ। हरेक कुरामा हामी आफूलाई फाइदा होस् भन्ने चाहना राख्ने गर्दछ, तर अरूलाई क्षमा गर्दा त्यसको फाइदा स्वयं आफैलाई हुन्छ भन्ने कुरा हामी बिर्सिरहेका हुन्छौँ। क्षमाको कुरा गर्दै गर्दा अझ बिना शर्त यानि कि अनकन्डिसनल फर्गिभनेसको जरुरी पर्दछ, जहाँ क्षमाको लागि कुनै शर्त नहोस्, जसले गर्दा सम्बन्धहरूलाई सुमधुर बनाई खुसियाली जीवनको आगमन हुनेछ। क्षमाको कारणले हुने पाँचवटा महत्त्वपूर्ण फाइदाहरू यस प्रकार रहेका छन्। नम्बर 1, भावनात्मक सम्बन्ध। क्षमाले भावनात्मक कारणबाट बनेका घावहरूलाई निको पारी सुमधुर सम्बन्धहरूलाई कायम गर्दछ। नम्बर 2, आन्तरिक शान्ति। क्षमाले रिस रागलाई छोडी आन्तरिक शान्ति र स्वतन्त्रताको भावना ल्याउँदछ। नम्बर 3, शारीरिक स्वास्थ्य। क्षमाले रक्तचापलाई कम गरी स्वास्थ्य मुटुको साथै रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँदछ। नम्बर 4, सम्बन्धमा सुधार। क्षमाले बुझाइ र सहानुभूतिलाई प्रोत्साहन दिई स्वास्थ्य र सुमधुर सम्बन्धहरू कायम गर्दछ। नम्बर 5, व्यक्तिगत विकास। क्षमाले आत्मचिन्तन र व्यक्तिगत विकासलाई प्रोत्साहन दिन्छ र मान्छेलाई अझ लचिलो र सहानुभूतिशील बनाउँदछ। र अन्तमा यस भिडियोबाट यहाँहरूले सिक्नुभएको ज्ञानलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।